हेलो गाइज, आज चाहिँ हामी क्लास 10 को फङ्सन भन्ने च्याप्टरको पनि अल्जेब्रिक फङ्सन्सको बारेमा कुरा गर्न गइरहेका छौँ। हामीले फङ्सनको बारेमा त क्लास 9मा 8मा पढिसकेका छौँ। फङ्सन भनेको के थियो भन्दाखेरि यदि एउटा सेट ए छ, अर्को सेट बी छ, त्यसो भए यदि सेट ए को सबै एलिमेन्टले चाहिँ सेट बीको युनिक एलिमेन्टसँग म्याप गर्छ भने त्यसलाई चाहिँ हामीले फङ्सन भन्थ्यौँ। अब यो लिनियर फङ्सन भनेको के हो भन्दाखेरि यदि अब यहाँ हामीले ए र बी भन्ने एउटा दुईवटा सेट लिएको छौँ अनि ए र बीको बिचको फङ्सनलाई चाहिँ के भन्छौँ भन्दाखेरि यदि फङ्सन चाहिँ यदि fx equals to ax plus बीको फर्ममा छ भने चाहिँ हामीले यसलाई लिनियर फङ्सन भन्छौँ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई हामीले ग्राफमा प्लट गऱ्यौँ भने चाहिँ लाइक यस्तो टाइपको देखिन्छ। यो चाहिँ सेन्टर हुँदै पास हुँदैन, तर यो चाहिँ स्ट्रेट लाइन बन्छ। अब एएक्स प्लस बीको ठाउँमा हामीले fx equals to mx plus c पनि लेख्न सक्थ्यौँ। अनि ए बी चाहिँ रियल नम्बर हुन्छ यसमा र ए जिरो हुँदैन। यदि ए जिरो भने जिरो भयो भने कस्तो हुन्छ भन्दाखेरि a zero into x plus b zero plus b fx equals to b मात्र भयो। त्यही भएर यो चाहिँ फेरि कन्सटेन्टतिर हुन जान्छ। त्यही भएर यसलाई हामीले एमएक्स प्लस सी या एक्स प्लस बी जे पनि भन्दा भयो र ए चाहिँ यसमा जिरो हुनु भएन। अब आइडेन्टिटी फङ्सन भनेको के हो भन्दाखेरि आइडेन्टिटी फङ्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै एफएक्स इक्वल्स टु एक्स भयो भने एफ वान इक्वल्स टु वान, यो वान भनेको चाहिँ के हो भन्दाखेरि डोमेन हो, यो वान भनेको चाहिँ रेन्ज हो। अब हामीले ग्राफमा प्लट गऱ्यौँ भने वान कमा वान यहाँ हुने भयो, अब टू कमा टू यहाँ हुने भयो, थ्री कमा थ्री यहाँ हुने भयो, जिरो कमा जिरो यहाँ हुने भयो, माइनस वान कमा माइनस वान यहाँ हुने भयो। यो यसरी चाहिँ सेन्टर हुँदै पास हुन्छ यो आइडेन्टिटी फङ्सन जहिले। यदि स्ट्रेट लाइन सेन्टर हुँदै पास भयो भने त्यसलाई आइडेन्टिटी फङ्सन भनिन्छ। यदि स्ट्रेट लाइन सेन्टरबाट नगइकन यसरी गयो भने चाहिँ लिनियर फङ्सन भनिन्छ। र अर्को छ कन्सटेन्ट फङ्सन। कन्सटेन्ट फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि fx equals to c where c is constant. अब जस्तै एफएक्स इक्वल्स टु फाइभ हुनसक्यो, एफएक्स इक्वल्स टु सिक्स हुनसक्यो। जस्तै हामीले यसलाई ग्राफमा प्लट गरेर देखायौँ भने यहाँ एफएक्स इक्वल्स टु टू भनेर गरेको छ, one comma two, three comma two, four comma two, five comma two, minus one comma two, minus two comma two, जति डोमेनमा जति राखे पनि रेन्ज चाहिँ टू नै भयो भने हाम्रो स्ट्रेट लाइन बन्छ। कस्तो भन्दाखेरि प्यारलल टु एक्स एक्सिसवाला बन्छ। यदि कन्सटेन्ट फङ्सन छ भने प्यारलल टु एक्स एक्सिसवाला स्ट्रेट लाइन बन्छ। अर्को छ क्वाड्रेटिक फङ्सन। हामीले क्वाड्रेटिक इक्वेसन भन्ने पनि पढाएका छौँ, लिनियर इक्वेसन भन्ने पनि पढाएका छौँ। क्वाड्रेटिक इक्वेसनमा के हुन्छ भन्दाखेरि एउटा भेरिएबलको पावर टू हुन्छ र जसमा यदि अब fx equals to x square plus bx plus c छ, यसमा यदि ए जिरो भयो भने zero into x square plus bx plus c, zero plus bx plus c, यो त लिनियर फङ्सनतिर जाने भयो। यसमा कुनै एउटाको त पावर स्क्वायर हुने भएन, त्यही भएर यो ए को भ्यालु चाहिँ जिरो हुनु भएन। यदि बीको भ्यालु जिरो भयो, सीको भ्यालु जिरो भयो भने पनि चल्छ। किनभने यहाँ एएक्स स्क्वायरलाई हटाएर जिरो हुने भएन। यसमा एउटा भेरिएबलको पावर टू भयो भने त्यो क्वाड्रेटिक इक्वेसन नै हुन्छ। अब क्युबिक फङ्सनको कुरा पनि त्यही हो, एउटाको पावर थ्री, यसमा अब एक्स स्क्वायरको यो एक्स स्क्वायर छ, यहाँ बीको भ्यालु जिरो भयो भने पनि केही हुँदैन, तर यदि ए को भ्यालु जिरो भयो भने यो एक्स क्युब कट हुन्छ, मल्टिप्लाई भएर जिरो हुन्छ। त्यही भएर यसको यो फेरि कन्भर्ट भएर क्वाड्रेटिक इक्वेसनतिर जान्छ, किनभने यहाँ bx square plus cx plus d मात्र रहने भयो। त्यही भएर यसमा ए को भ्यालु जिरो हुनु भएन र बिसिडी चाहिँ रियल नम्बर्स हुनु पऱ्यो। अब यो क्वाड्रेटिक फङ्सनको ग्राफ कस्तो बन्छ भन्दाखेरि लाइक यस्तो प्याराबोला टाइपको बन्छ, तपाईँहरूले देख्दै हुन्छ। र अर्को क्युबिक फङ्सनको चाहिँ यस्तो कर्भ टाइपको बन्छ। र एक्जाम्पल पनि दिएको छ। क्वेसन भनेको यस्तै नै हो, fx equals to x plus one भनेको छ अनि यसलाई ग्राफमा देखाउनु भनेको छ। भनेपछि यसलाई टेबलमा देखाइयो, डोमेन भनेको एक्स हो, रेन्ज भनेको एफएक्स हो। एक्स भनेको डोमेन हो भने एफएक्सको भ्यालु जति आउँछ यो एफएक्स भनेको चाहिँ रेन्ज हो। अनि एफएक्सलाई वाइ पनि लेट गर्न सक्छ, त्यही भएर why equals to FX भनेको छ। अनि एक्स जिरो राख्दा यति आयो, एक्स जिरो राख्यो भने जिरो प्लस वान वान आयो, एक्स वान राख्यो भने वान प्लस वान टू आयो, यसरी गरेको छ। अनि यसलाई ग्राफमा प्लट गर्दाखेरि यो भनेको हाम्रो एमएक्स प्लस सी लिनियर फङ्सनवाला फर्ममा छ, त्यही भएर यो सेन्टरबाट नभई बाहिरबाट स्ट्रेटली पास भयो। अब यहाँ क्वाड्रेटिक फङ्सनको निकालेको छ, fx equals to four x square plus eight x plus फाइभवाला, four x square plus eight x plus five छ। अनि क्यामेरा मजाले देखाएको छैन, धेरै हालिएर क्यामेरा। अनि f is a quadratic function, sum of its order pairs are यति भनेको छ। अनि एक्सको ठाउँमा भ्यालु राख्दाखेरि यति यति आयो र यस्तो आएको छ। क्युबिक फङ्सनमा पनि त्यस्तै गरेको छ, एक्सको भ्यालु अब माइनस टू राख्दा माइनस एट आउने भयो, माइनस टूको क्युब माइनस एट, माइनस वानको क्युब माइनस वान, यसरी गरेर ग्राफमा प्लट गऱ्यो भने यस्तो खाले बन्यो। अब यही भिडियोमा अलिकति ट्रिगोनोमेट्रिक फङ्सन्सको बारेमा पनि कुरा गरौँ। जस्तै अब हाम्रो अघि अल्जेब्रिक फङ्सनमा के थियो भन्दाखेरि fx equals to x plus two यस्तो टाइपको एक्स स्क्वायर एक्स क्युब थियो भने यहाँ चाहिँ y equals to sine x, y equals to cos x हो यस्तो खाले हुन्छ फङ्सन। र यहाँ ट्रिगोनोमेट्रिक रेसियोजहरूको 0 degree, 30 degree, 45 degree, 60 degree, 90 degree, 120 degree, 135 degree यो देखाइदिएको छ। अब यसलाई सिम्पल तरिकाले बुझ्नु चाहनुहुन्छ भने तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले क्लास 10मा प्रिम्याथ पढ्दै हुन्छ, यति त थाहा हुनुपर्छ जस्तो लाग्छ। त्यही पनि कसैले अझै बुझिराख्नु भएको छैन भने यो 90सम्मको लागि याद गर्नको लागि 0, 1 by 2, 1 by root 2, root 3 by 2, 1 यति याद गर्नुहोस्। अब यसलाई पछाडिबाट लेख्नुहोस् कसको लागि 1, root 3 by 2, 1 by 2, 1 by 2, 0। अब 10को लागि लेख्नको लागि हामीलाई थाहा छ tan theta equals to sine theta by cos theta भने 0 बाई 1 0 हुन्छ, 1 by 2 by root 3 by 2, 1 by 2 divide by root 3 by 2 भनेको 1 बाई 2 इन्टु यो मेन डिभाइडर हो, यो मेन डिभाइडरलाई मल्टिप्लाई गर्दाखेरि यो मुनिको उल्टिन्छ 2 बाई रुट 3, यो 2 र 2 कटो 1 बाई रुट 3 रह्यो। यसरी 1 बाई रुट 3 भनेको यो 1 root 3 by minus 3 minus 1 minus 1 by root 3। अब यो चाहिँ के हुन्छ भन्दाखेरि साइनको केसमा छुट्टै हुन्छ। अब साइनको केसमा हाम्रो यदि हामीले ग्राफमा हेर्छौँ भने C C A A S T, यो भनेको चाहिँ कास्ट रुल हो। यसमा के हुन्छ भन्दाखेरि यसमा सी सी भनेको कस, कसको रेसिप्रोकल के हो? सेक। यो ए भनेको चाहिँ अल, यसमा सबै पोजिटिभ हुन्छ। यसमा साइन र कस सेक यसको रेसिप्रोकल, यसमा टेन र कट पोजिटिभ हुन्छ। त्यसो भने अब यसलाई याद गर्नको लागि एएसटिसी भनेर याद गर्नुहुन्छ भने अल सिल्भर टी कोइन भनेर याद गर्दा हुन्छ, नभए यहाँ मुनिदेखि सिएएसटी रुल लगाएर तपाईँहरूले कुन कुनमा चाहिँ कुन कुन पोजिटिभहरू छन् भनेर हामीले थाहा पाउनको लागि चाहिँ त्यसरी हामीले थाहा पाउन सक्छौँ। त्यही भएर यहाँ यो भनेको 90 डिग्री हो, यो भनेको 180 डिग्री हो। 90देखि 180सम्म चाहिँ साइन र कसेक मात्र पोजिटिभ हुन्छ। त्यही भएर यहाँ 120, 120, यहाँ 120, 135, 150, 180 यिनीहरू सबै पोजिटिभमा छन् भने यतापट्टिको कसमा रहेकाहरू पोजिटिभमा छैन, नेगेटिभमा छन्। किनभने यो कस भनेको 270देखि 360सम्म मात्र पोजिटिभ हुने हो र यो टेन भनेको 180देखि 270सम्म मात्र पोजिटिभ हुने हो, त्यही भएर यसमा नेगेटिभ छ। अनि अब यो भ्यालुहरू निकाल्नको लागि चाहिँ तपाईँहरूले यसलाई उल्टोतिर लाँदै जानुपर्छ। अब 91 छ, अब 120 भनेको 60, यो 135 भनेको 1/√2, यो भनेको यो। र तपाईँहरूले अर्को तरिकाले पनि यसलाई निकाल्न सक्नुहुन्छ। जस्तै अब साइन 120, साइन 120 भनेको साइन 180 माइनस 60 हो। अब हामीले यो भनेको 9 क्लासमै पढिसकेको हुनुपर्छ। यसमा के हुन्छ भन्दाखेरि यो भनेको 2 इन्टु 90 माइनस 60, या के भनौँ भन्दाखेरि यदि यो 180 इभन नम्बर हो भने यो साइनको साइन नै रहन्छ, नभए यो 100 जस्तै 180को ठाउँमा अब 270 छ अरे, 90 छ अरे भयो भने चाहिँ साइन कसमा चेन्ज हुन्छ, अनि कसेक सेकमा चेन्ज हुन्छ, टेन कटमा चेन्ज हुन्छ, हो यस्तो टाइपको हुन्छ। अब यो भनेको 180 छ, यो भनेको इभन हो, त्यही भएर साइन नै रह्यो। अनि यो 180 माइनस 60, 120 भनेको हाम्रो सेकेन्ड क्वाड्रेन्टमा हाम्रो साइन पोजिटिभ नै हुन्छ, त्यही भएर यसलाई हामीले साइन 60 नै लेख्छौँ। त्यही भएर साइन 120 भनेको √3/2 हो। यसरी हामीले निकाल्न सक्छौँ। यो बारेमा तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, यसको लागि म प्रोपर भिडियो नै बनाइदिन सक्छु। अनि ग्राफ अफ ट्रिगोनोमेट्रिक फङ्सन भनेर दिएको छ। अब यो साइन कस यिनीहरूको रेन्ज सोधेको हुनसक्छ। यिनीहरूको रेन्ज चाहिँ -1देखि 1सम्म हो, -1 to 1। Y equals to sine x oscillates in the range -1 to 1। यसरी कुन रेन्जमा ओसिलेट गर्छ भनेर क्वेसन सोध्न सक्छ। अब y equals to cos एक्सको पनि त्यही हो, oscillates in the range -1 to 1। Maximum value कति हो भन्यो भने चाहिँ 1 हुन्छ, मिनिमम भ्यालु कति भन्यो भने चाहिँ -1 हुन्छ। यसको इम्पोर्टेन्ट क्वेसन हो यो भनेको चाहिँ 1 मार्क्समा सोध्न सक्छ, भेरी भेरी इम्पोर्टेन्ट। अनि अब यो ग्राफ भनेको त अब यो 0, यो 0.5, यो 1, 0 -0.5, 1, अनि त्यही अनुसार 30, 60, 90, 120, 150 लेखेको छ। अनि अब यो भनेको साइनको ग्राफ रहेछ। साइनको ग्राफ भनेपछि साइन 30 भनेको 1/2 भनेपछि 1/2 भनेको 0.5 हो। साइन 60 भनेको √3/2, √3/2 भनेको 0.86। यसरी साइन 0को पनि लेख्नु पऱ्यो यहाँ, 0 यसरी सुरु हुन्छ। अब कसको कुरा गर्ने हो भने चाहिँ कसमा चाहिँ यसरी सुरु हुन्छ अनि यसरी आउँछ, हामीले यतापट्टि देखि नै हाल्छौँ, यसरी सुरु हुन्छ। यो भ्यालु हालेको छ 30, 60, अनि यसको भ्यालु जति जति हो त्यही अनुसार प्लट गर्ने। अनि टेनको चाहिँ यो -3 पाई बाई 2 भनेको छ, यो भनेको -270 हो, -270, -180 हो। यसरी प्लट गरेको छ। अनि त्यस पछाडि यसरी कर्भ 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 बनाएको छ। यो चाहिँ हाम्रो टेनको ग्राफ हो। यसमा र यसमा तपाईँहरूले के फरक देख्नुभयो? यसमा बिच छ, यहाँभन्दा यता पनि बनाएको छ, माइनसको पनि बनाएको छ, यसमा माइनसको बनाएको थिएन। बाँकी कुरा उस्तै उस्तै नै हो। अब यहाँ 0देखि सुरु भयो, यहाँदेखि 0 पाई बाई 2 भनेको यो 90, यो पाई भनेको 180, यो भनेको 270 होला, 270 नै हो, यो भनेको 360 हो। साइन एक्सको एम्प्लिट्युड, एम्प्लिट्युड भन्ने बित्तिकै highest amplitude is the distance between the center line and the function and the of the center line of the function and the top or bottom of the function. 1 amplitude distance 1 हो नि त, यहाँदेखि यहाँसम्म 1, यहाँदेखि यहाँसम्म पनि 1 नै हो डिस्टेन्स त। अनि पिरियड भन्यो भने चाहिँ साइन एक्सको लागि 2 पाई, 2 पाई भनेको 2 पाई रे 2 पाई, अनि यो भनेको 360 डिग्री हो। कस एक्स भनेको पनि 2 पाई रेडियन हो, यो भनेको 360 हो। अनि टेनको पनि सोधेको हुनसक्छ, त्यसको लागि चाहिँ पाई हो, 180 डिग्री। अब जाउँ कम्पोजिट फङ्सन। कम्पोजिट फङ्सन यसलाई बुझ्नको लागि चाहिँ यहाँ भनिदिएको छ हामीले, जस्तै two function f A to B and g is to B to C are two function भनेको छ। अब न्यू फङ्सन डिफाइन फ्रम एदेखि सीसम्मको फङ्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि कम्पोजिट फङ्सन भनेर भन्छौँ एफ र जीको। अब यसलाई चाहिँ केले डिनोट गर्छ भन्दाखेरि जी यहाँ सानो थोप्लो, थोप्लो पनि होइन, ओ जस्तो छ एफ। अनि यसलाई चाहिँ पढ्दाखेरि चाहिँ कसरी पढिन्छ भन्दाखेरि G not F, KNOT, G not F, अनि या त G circle F or F followed by G भनिन्छ, एफ फलोड बाई जी या त G circle F, G not F. This also tells us that f is the first function operated and g is the second. FOG छ भने यहाँ पेन्सिलले लेखौँ, यदि GOG not F yeah FOG G not F छ भने सुरुमा अपरेटेड भएको फङ्सन चाहिँ एफ हो भने सेकेन्डमा अपरेट भएको जी हो भने एफओजी छ भने चाहिँ जी भनेको सुरुमा अपरेट भएको फङ्सन हो र एफ भनेको सेकेन्डमा अपरेट भएको फङ्सन हो। अब जस्तै यहाँ एदेखि बी, बीदेखि सी, एदेखि बीलाई एफ फङ्सन भनेको छ, बीदेखि सीलाई जी फङ्सन भनेको छ, अनि एक्स एफ जिएफएक्स भनेको छ। अनि यसलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ एफओजी लेख्ने होइन, यहाँदेखि जी not F, यसलाई नै हामीले कसरी पढाइ हुन्छौँ भन्दाखेरि जिओएफ छ भने एफ फलोड बाई जी, तर हामीले जी not F भनेर लेख्छौँ। यतापट्टि राइटपट्टिकोलाई चाहिँ सुरुमा लेख्ने जी not F. अब यहाँ इक्जाम्पल छ, if f 1 comma 3 0 comma 0 -1 comma -3 and g, यहाँ भिडियोमा मजाले लेखेको छैन होला, हल्लिएर camera. If f equals to 1 comma 3 0 comma 0 -1 comma -3 and g equals to 0 comma 2 -3 comma 1 3 comma 5, so the function gof in an arrow diagram, then find it in ordered pair form and also find gof1 भनेको छ। एफ यति छ, जी यति छ, जिओएफ निकाल्ने अरे। अब जिओएफ निकाल्दाखेरि जिओएफ छ भने सुरुमा कुन हुन्छ? एफ हुन्छ, यतापट्टिको एफ, अनि यतापट्टि जी हुन्छ। यो एफ यहाँ छ, यहाँ जी छ, त्यही भएर हामीले जिओएफ जी not F लेखाएको थियौँ, किनभने राइटपट्टिको हामीले लेख्नु भनेको थियौँ। अब यहाँ जिओएफ दिएको छ भनेपछि जी भनेको त यता राइटपट्टि हुने भयो, लेफ्टपट्टि हाम्रो एफ हुने भयो, त्यही भएर हामीले एफ फङ्सन लेख्यौँ सुरुमा। 1 एफ भनेको त ए टु बी होला। अब 1 0 -1 यो भनेको हाम्रो डोमेन हो, यसको रेन्ज भनेको 1 को 3 हो, 0 को 0 हो, -1 को -3 हो। अब यहाँ जी के दिएको छ भन्दाखेरि 0 comma 2 -3 comma 1 3 comma 5 भनेको छ। जीको लागि 0 पनि छ, -3 छ, 3 छ। अब 0 कमा 2 यो 0 2सँग भयो, -3 कमा -1 भयो, 3 कमा 5 भयो। अब जिओएफ के निस्क्यो भन्दाखेरि 1 कमा 5 निस्क्यो, 0 कमा 2 निस्क्यो, -1 कमा -1 निस्क्यो। अब जिओएफ 1 कति हो भन्दाखेरि जिओएफ 1 भनेको यहाँ यो 1 को 5 हो। यसरी हामीले निकाल्न सक्छौँ। अब यो क्वेसन भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई नै घुमाएर हाम्रो एक्जाममा क्वेसन दिने हो। हेर्नुहोस्, if fx equals to 2x and gx equals to x plus 1, find gofx, gof minus 2 gofx अनि fogx अनि fog 2 भनेको छ। Fx यति, gx यति, gofx भनेको छ। कपीमै गरौँ, बुकमा देखाउँदा अलिकति क्यामेरा अलि जस्तो देखियो। Fx भनेको हाम्रो 2x छ, gx भनेको x plus 1 छ। अब gofx निकाल्छौँ हामी, इक्वल्स टु what now, केही त्यस्तो आत्तिनुपर्ने टाइपको छैन। जी not F एक्सलाई हामी जी कर्ली ब्राकेट एफएक्स भनेर लेख्न सक्छौँ। अब जी कर्ली ब्राकेट एफएक्स भनेको कति छ भन्दाखेरि 2x। अब हामीले fx equals to x plus 1, f1 equals to के गर्थ्यौँ हामी 1 प्लस 1, त्यस्तै g 2x equals to gx भनेको एक्स प्लस 1 छ, एक्सको ठाउँमा यो भ्यालु हाल्ने 2x plus 1, gofx यति आयो। अब जिओएफ, जिओ ओ नभने है गाइस, not भन्ने KNOT, G not F minus 2 कति हुने भयो भन्दाखेरि 2 इन्टु -2 प्लस 1 हुने भयो, -4 प्लस 1 भनेको -3 हुने भयो। अब यसरी नै अर्को के निकाल्नु भनेको छ भन्दाखेरि एफओजिएक्स निकाल्नु भनेको छ। अब एफओजिएक्समा चाहिँ एफ कर्ली ब्राकेट जिएक्स लेखिदिने, अनि जिएक्स भनेको कति छ, एक्स प्लस 1 छ। अब एफएक्स भनेको 2x छ, 2 इन्टु एक्सको ठाउँमा यो value x plus 1 equals to 2x plus 2, 2x plus 2। अब now FOG 2 भनिदियो भने 2 इन्टु 2 प्लस 2 भनेको 4 प्लस 2 भनेको 6 भयो। अब अर्को भनेको डिकम्पोजिसन अफ अ फङ्सन भन्ने पनि छ। डिकम्पोजिसन फङ्सनमा चाहिँ के हुन्छ भने expressing one function as composite of two function is known as decomposition of a function. टुक्र्याउनु क्या, त्यो कम्पोजिट फङ्सनलाई चाहिँ दुईवटा फङ्सन मिलेर बनेको देखाउनुलाई चाहिँ डिकम्पोजिसन अफ अ फङ्सन भन्छ। अब हेर्नु, hx equals to f gx छ, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि f is the f operated outside भनेको छ, g is operated inside first भनेको छ। अब यहाँ express the function hx as composition of two function fx and gx such that hx equals to f gx भनेर दिएको छ। hx equals to यति दिएको छ। अब hx equals to f curly bracket gx दिएको छ। gx भनेको सुरुको फङ्सन अपरेटेड भएको। अब हामीले gx चाहिँ 7x plus 5 लेखिदिउँ भने अनि fx चाहिँ रुट एक्स लेखिदिउँ भने अब हाम्रो fgx के हुन्छ, fgx। अब हामीले gx भनेको सुरुको फङ्सन अपरेटेड भएको यसमा, त्यही भएर gx लेख्यौँ हामीले। यहाँ gx कति लेखिदिउँ, 7x plus 5 हानिदिउँ, 7x plus 5। अब हामीले fx कति लेखिदिएको छौँ, यो हामीले आफै दिमाग लगाउनु पर्ने हो। अब fx हामीले रुट एक्स लेख्दैछौँ, रुट अनि यो एक्सको ठाउँमा यो 7x plus 5 लेख्नुपर्छ, त्यही भएर रुट 7x plus 5 भनेर यसरी बनेको हुन्छ यो। त्यही भएर रुट 7x plus 5 यसरी आयो। अनि hx equals to 1 by x plus 3 छ, अनि जी सुरुमा अपरेट भएको, त्यही भएर एक्स प्लस 3 लेखिदिउँ, अनि त्यसपछि एफएक्सलाई 1 बाई एक्स लेखिदिउँ, अनि यसलाई जी एफओजिएक्स एफ कर्ली ब्राकेट जिएक्स हामीले गऱ्यौँ भने सेम यस्तै नै हुन्छ। एफ कर्ली ब्राकेट जिएक्स भनेको एक्स प्लस 3 हो, 1 बाई जिएक्स एफएक्स भनेको 1 by x, 1 by x plus 3 यसरी बन्छ यो एफ न एफ कर्ली ब्राकेट जिएक्स। यो भनेको एचएक्स हो, एचएक्स भनेको यति दिएको थियो, त्यही भएर हामीले दुईवटामा टुक्रायौँ कम्पोजिट फङ्सन।